सङ्घीयता हामी चाहन्छौँ, तर हामी प्रदेश सभा चाहँदैनौँ। प्रदेश सभा चाहिँ दोस्रो तेस्रो तहको कार्यकर्ता र आफ्नो आफन्त व्यवस्थापन गर्ने ठाउँ मात्र भइदियो। हामी सङ्घीय संरचनामा जानुपर्छ। यो चाहिँ सङ्घीय संरचना किन चाहिन्छ भनेर तपाईँले काठमाडौँको लाजिमपाटमा बस्ने सिटिजनलाई सोधेर पाइँदैन जवाफ, होइन? तपाईँले रौतहट वा दोलखामा बस्नेलाई वा जुम्लामा बस्नेलाई सोध्नुपर्छ सङ्घीयता चाहिन्छ कि चाहिँदैन भनेर। उहाँहरूको लागि खोजिएको कोरिएको यो खाका हो। दोस्रो कुरा, तर यसको दुरुपयोग कहाँ भयो भने प्रदेश सभाले दुरुपयोग गर्यो। अन्नेसेसरी यति कार्यकर्ता व्यवस्थापनतिर लाग्नुभयो जसको प्रोडक्टिभिटी भएन। सो हाम्रो परिकल्पना के हो भने केन्द्र हुन्छ, प्रदेशको संरचना हुन्छ, प्रदेश सभा हुँदैन, तर त्यहाँ रिप्रेजेन्ट गर्ने चाहिँ त्यही प्रदेशमा, जस्तै मध्य प्रदेशमा 136वटा स्थानीय निकाय छ। 136वटा निकाय स्थानीय तहको निकायले बोर्ड बैठकबाट आफ्नो प्रतिनिधि पठाउँछ जो प्रदेशमा गएर बैठक एटेन्ड गर्छ, जसले गर्दाखेरि त प्रदेश र स्थानीय तहको सम्बन्ध झन् प्रगाढ भयो नि, झन् सुधार भयो। यसले कुन निर्णय गर्छ? जो स्थानीय तहको आवश्यकता छ त्यो निर्णय गर्छ।